हाई एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि छु म खेतमा। म चाहिँ आजभोलि यहाँ खेतमा आइरहेको हुन्छु। अनि यो गहुँहरू हेर्नको लागि मुसा आउँछ, मुसाले खान्छ अनि बाँदरहरू पनि आउँछ। त्यही भएर मैले चाहिँ यहाँ गहुँ हेर्नको लागि खेतमा आइरहेको हुन्छु। अनि मैले चाहिँ तोरीको बिउ लिएर आएको छु छर्नको लागि। हुन्छ कि हुन्न थाहा छैन, तर पनि छरौँ न भनेर मैले चाहिँ तोरीको बिउ लिएर आएको छु। अनि त्यहाँ बारीमा खेतको बिचमा चाहिँ एउटा सानो टुक्रामा चाहिँ मुला छर्नु भएको रहेछ। अनि त्यहाँ चाहिँ मुला भएन, अनि त्यही भएर मैले चाहिँ आज तोरीको बिउ लिएर आएको छु अनि तोरी छर्ने। अनि आजको भिडियो चाहिँ त्यही हो। Let's see. यसमा मैले तोरी छर्न लगाएको छु गौबारीको बिचमा। थाहा छैन हुन्छ कि हुन्न, खाने होस् होइन, त्यही भएर मैले चाहिँ यहाँ तोरीको साग रोप्न लगाएको छु। हेर्दै गर्नुहोला। फाइनल्ली मैले चाहिँ तोरी छरिसकेँ। अनि अब त्यो ढिकहरूको फाल्नु छ झारहरू। अनि ऊ तलतिर मल लानु छ। अब म चाहिँ त्यो काम गरेर सक्छु। अनि अब कति बज्यो, 4 बज्न लाग्यो। अब म चाहिँ घर जाने हो। यी घाम पनि डुब्नै लाग्यो। यो डाँडा पारि गयो भने त डुब्छ होइन। अनि अब चाहिँ आजको दिन पनि यसरी बित्यो हो। अनि साथीहरू, सालको चाहिँ त्यहाँ सालको पातहरू झर्न लाख, पहेँलै पहेँलै भए त्यहाँ चाहिँ। अनि उतातिर चाहिँ गुराँस फुलेर रातो हुन्छ, यतातिर चाहिँ सालको पात यस्तो पहेँलै हुँदो रहेछ। मैले बल्ल देख्दैछु साथीहरू। अनि यो गाउँहरू कस्तो राम्रो भएको छ। अनि मुसाले पनि खाइदिन्छ अनि बाँदरहरू पनि आउँछ भनेर चाहिँ म चाहिँ गाउँ हेर्न आएको खास गरेर। अनि यहाँ मुला रोपेको थियौँ नि त, अनि त्यही भएर हामीले चाहिँ यहाँ तोरी छर्नको लागि मुला गोरेर मुला भएन। अनि हामीले चाहिँ त्यहाँ हिजो आमाले चाहिँ काट्नु भएको रहेछ, अनि त्यहाँ तोरी छर्ने भन्ने प्लान बनाउनु भएको थियो। अनि त्यही भएर मैले चाहिँ तोरी लिएर छरेँ। त्यही हो। मैले चाहिँ अब यो ढिक्को काट्छु अनि त्यसपछि तल खेतमा मल लान्छु। घाम डुब्यो, अब म चाहिँ जान्छु घर। मेरो चाहिँ आज ड्युटी सकियो, अब म चाहिँ घर जान्छु।
जङ्गलको बाटो छ अनि